आउँछ कि भनेर आएन।
आज मलाई एउटा कुरा दिमागमा ट्रिगर गर्यो कि भर्खरै, अब यहाँ भन्न हुने हो कि होइन थाहा छैन होइन।
हजुर, भन्नु न, भन्नु न, के फरक पर्दैन, भन्नु।
कुरो के हो भने यत्रो वर्षदेखि बियरिसमा भएको बजार बल्ल बल्ल यसो अलिअलि एउटा त नीतिले नि च्यापेको, सबैतिरबाट चेपुवामा परेको बजार बल्ल अलिकति बढ्न सुरसार गरिरहेको थियो। यस्तो बेलामा विदेशमा बसेर साथीहरूलाई जुममा दुनियाँमा मिटिङ बोलाएर 2200को धर्का देखाउने र लास्टमा चाहिँ त्यहाँको एउटा स्टाफले चाहिँ ल हजुरहरूलाई यहाँ के हो के कोइनमा चाहिँ लगानी गर्न मन छ भने हामीलाई सम्पर्क गर्नु होला भनेर विज्ञापन गरेर बन्द गर्यो। अब कता कता तालमेल नमिलेको जस्तो कि।
एलेक्स सर, तालमेल नमिलेको होइन, यतापट्टि भविष्य छैन, यतापट्टि अन्धकार छ, यतापट्टि उतापट्टि उज्यालै उज्यालो छ, संसार पुरै उज्यालो छ, ल आऊ उता, यता अन्धकार छ तिमीहरूको भन्न खोज्या हो।
भनेपछि 2300को देखाएर यता सेयर बेचाउने, उता कोइन बेच्ने काम हो।
कुरो सिम्पल हो, सिम्पल, भेरी सिम्पल,
त्यही है, मलाई त्यस्तै लाग्यो। अब यस्तो कुरामा यो हाम्रो अब नियामकहरू के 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 भन्ने हुन्छन्, तिनीहरूले के हेरेर बसेका छन् होइन। एउटा सामान्य मान्छेले गर्नु र एउटा मासलाई त्यसरी।
अब देशै छोडेर गएकोलाई कताको नियामक हो?
एलेक्स सर, त्यो मात्र होइन, तपाईँको यो जोर्नल सर्नल के के दिन्छु भन्दै तपाईँको 30-40 हजार लिने पर पर्सनबाट, यो यिनीहरूलाई अधिकार कसले दियो?
त्यही त।
सिम्पल।
ए
अब यो
हेर्नु, सिम्पल कुरा यो कहिले कुन
हाम्रो आज स्वरूप सरले कति मिठो कुरा गर्नुभयो। आज स्वरूप सरले त्यहाँ एउटा क्वेसन राख्नुभयो, कति मिठो कुरा गर्नुभयो स्वरूप सरले। हजुरले गर्दाखेरि मान्छेलाई यो एलिट वेब भन्ने नै बेकारको चिज हो भन्ने जस्तो भइसक्यो होइन। अब कहिले कता 6000 10,000को नि धर्का देखाउने, कहिले अब यस्तो कन्डिसनमा पोहोर परार राम्रो देखाउने। अहिले त जताततैबाट नियामकहरूले राम्रो गरिसक्यो, रिपोर्ट राम्रो आइसक्यो, अहिले चाहिँ 2200को देखाउँदाखेरि त यो त एलिट वेबप्रति नै मान्छेको विश्वास नहुने भयो भनेर गुनासो नि राख्नुभयो स्वरूप सरले। तर लास्टमा चाहिँ कोइन गरेर गयो साथीले है, ल हाम्रो वाट्सएपको यहाँ लिङ्क छ, यसो हजुरले यता लगानी गर्न चाहनुहुन्छ भने आउनुहोस् कुरा गरौँ भनेर विज्ञापन गरेर गयो। त अब के भन्नु छ अब?
हेर्नुहोस्, संयोग कस्तो मिला छ, जब जब मार्केटमा करेक्सन आउँछ तब तब तल देखाउने अनि उता बोलाउने।
होइन, यो 3200 हुँदा 5000 6000 देखाउने एलेक्स सर, अनि 1800 हुँदा 1400 देखाइदिने मान्छेको हामी कुरा किन गर्ने यहाँ? अनि तिनीहरूको कुरा हामीले पत्याइदिनु पर्ने।
होइन, हामीले दुईजनाले चारजनाले नपत्याए नि एउटा मास पार्टिसिपेन्ट त त्यता दौडेको छन् नि त, त्यसले त बजारलाई त इफेक्ट गरेको छ नि त।
हामीले त पत्याइदिने। यस्तो हो, त्यो कुरो चाहिँ हामीले यहाँ किन गर्न जरुरी छ भने हामीले बुझेको कुरा अरूलाई बुझाउनु पर्छ, त्यो एक खालको अवेरनेस नै हो है। म त त्यसो भन्छु है, यो राम्रो कुरो चाहिँ होइन।
मैले त अस्ति ह्यान्सो ब्रदरलाई भने हो, उहाँले कि कोइन बेच्न यहाँ आउनु भएको हो या त कोर्स बेच्न भनेर भन्दाखेरि उहाँले त्यस्तो कसैलाई यत्तिकै आरोप नलाउनु भनेको थियो।
अब केपी ओलीले जे भने नि पत्याइदिनु पर्ने।
आज भनेपछि देखियो होइन त एलेक्स सर?
खै म त अहिले त्यहाँ युट्युबमा अनलाइन नै थियो, उहाँको नामबाट च्यानलबाट आइरहेको थियो। लास्टमा उहाँको स्टाफले चाहिँ लास्टमा क्लोजिङ गर्दाखेरि त्यही हाम्रो खोइ के कोइन हो त्यसमा चाहिँ आउनुहोस् भनेर विज्ञापन गरेर गयो त।
त्यो त मैले पनि अन्तिमसम्म सुनेको थिएँ। अब यसो पनि हो, हामीले सबै नेताहरूको भनेको पत्याइदिनु पर्ने, जसले जे भने नि पत्याइदिनु पर्ने स्थिति जुन नेपालमा छ, अब विज्ञहरूको पनि त्यही स्थिति हो जस्तो लागेको छ कि। अब विश्वास उनीहरूप्रति घट्दै जान्छ कि यसो गर्दाखेरि।
होइन, हिजो 1800देखि त्यस्तो प्यानिकमा हुँदाखेरि 1800-2200को त्यो प्यानिकमा मान्छे नआउने, अब चाहिँ 2800, अब 2900, 3000को वरिपरि, अब यहाँबाट एउटा ब्रेकआउट दिने, अब यहाँबाट अब 3200को जुन साइकोलोजिकल लेभल छ त्यसलाई ब्रेकआउट दिने लेभलमा आएपछि यहाँ आएर पुरा मान्छेलाई डराउन दिएर तर्साएर लु अब त खत्तमै छ भनेर 2200को क्यान्डल देखाउने भनेको त त्यो त एकदमै मास साइकोलोजीसँग खेलवाड गरे हो नि त।
1800मा पनि उहाँ एकचोटि आउनु भएको थियो एलेक्स सर, नेप्से काम छैन यता क्रिप्टोमा लाउनुहोस् भनेर आउनु भएको थियो।
होइन, धेरै लामो कुरो भन्दा पनि अघिल्लो हप्ता उहाँको जुन इन्टरभ्यू यो युट्युबमा यही किसिमले अघिल्लो हप्ता पनि राख्नु भएको छ, मैले आजै मात्रै देखेको त्यो कुरा। त्यति बेला चार्ट सार्ट केही हेर्नु पर्दैन, बैंकरले र्याली समात्यो भने सिधै 3200 नै ब्रेक हुने हो, त्योभन्दा तल आउँदैन भन्ने प्रेडिक्सन गर्नुभएको थियो। अब दुई दिन यो हप्ता दिन जति हप्ता 10 दिन जति बजार घट्ने बित्तिकै होइन अब चाहिँ हुँदैन, अब चाहिँ 2200 नै आउनुपर्छ भन्नुको मतलब चाहिँ तपाईँ हाम्रोमा आइदिनुहोस्, नेपालको सेयर मार्केटमा नलाग्नुहोस् भन्ने जस्तो लाग्यो मलाई त्यो सिधो भाषा सिधा भाषामा।
हो, उहाँले 1800मा हुँदाखेरि पनि यही भन्नुभएको थियो, 1600 1400 कति आउँछ भन्दै।
जब जब बजारमा, यहाँको बजारमा अलिकति करेक्सन हुन्छ, अलिकति धेरै ऊ पनि हुनु पर्ने कि 4 दिनसम्म मार्केट अलिकति माइनस साइडवेज लाग्ने बित्तिकै अनि मान्छेहरूलाई अत्याउन थालिहाल्ने, यो चाहिँ भएन के। यो प्रविधि चाहिँ एकदमै गलत हो।
ए सरहरू कमेन्ट पनि पढ्ने गरौँ है।
अस्ति
हेलो सर, को बोल्नु भएको हो? नमस्कार, तपाईँलाई सम्मान छ। तल कमेन्ट पनि पढ्नुहोस् है, के लेख्नु भएको छ, साथीभाइको राय के छ तपाईँप्रति।
सरहरू आज मार्केट बढाइहाल्नु सरहरू आज।
बढ्यो बढ्यो खटखटी चाहिँ।
अब सन्डे बाहिर आउँछ नि त अब।
अस्ति एनआरआइसी के एक दिन एक दुई दिन घटेको थियो, मैले सबै एनआरआइसी बेचाएँ त्यस्तो पो भन्न थालेको थियो त उहाँ विज्ञहरूले त।
अब सन्डे फेरि बाहिर आउँछ त्यसो भए।
आउँछ आउँछ आउँछ।
मार्केट फर्क्यो भनेर फर्क्यो भनेर। सरहरू किन्ने स्टकहरू कुन कुन राम्रो छ यसो भनिदिनु पऱ्यो सरहरू। अब मार्केट घटेको बेलामा चट्ट आएर खटखटे खेल्ने स्टकहरू खटखटे खेल्न सस्तोवाला, अलि राम्रो डिभिडेन्ड दिनेवाला, मिठो मिठो डिभिडेन्ड दिने, 72 घन्टे स्क्रिप्टहरू रिकमेन्ड गर्नु पऱ्यो सरहरू।
बोलौँ सरहरू, बोलौँ।
कसलाई चाहियो नयाँ आइपिओ के अरे स्टक कसलाई चाहियो?
ल ले ले ले, बुल दाजु आएछन्। ल
होइन, कसलाई चाहियो के अरे स्टक भने म पुरै संसारै दिइदिन्छु।
अनि यसो
सन्जु बाबा अनि हिजो ग्रिन भनेर भाग्ने सन्जु बाबा, तपाईँ यस्तो चाहिँ नगर्नुहोस् है।
म भएको होइन, म हिजो ग्रिन हुन्छ भनेर बसेको।
ग्रिन भनेको एकछिनपछि रेड हुँदा त मान्छे गायब त अनि के हो सन्जु बाबा?
अब त्यो मलाई लफाएकै थिएन।
मैले खड्कडे सरलाई मेसेज पठाएको थिएँ, हेर्नु भएन क्या हो?
खास कुरो के थियो नि, म बुल भएर एकदम अगाडि थिएँ।
हजुर।
म बुल भएर
खड्कडे सरलाई मेसेज पठाएको थिएँ, रिप्लाई नै दिनु भएन।
हो र? कसले कसले कसले?
है, मलाई मेसेज पठाएको छ।
खरखडे हो। ल ल ल ल, म हेर्छु र तपाईँलाई म रिप्लाई दिन्छु। तपाईँसँग गफ गर्नु पनि मन छ मलाई। तपाईँसँग गफ गर्नु
मेसेज कहाँ हेर्नु, कसले पठाएको मलाई मेसेज?
खै कसले हो मलाई भने है, कसलाई भने। अब सुन्नुहोस्, कसलाई के किन्नु कसलाई के किन्नु सरहरू भनेर सोधिराख्नु भएको छ यहाँ यत्रविधि।
खै
यहाँ 101 विद्वानहरू छन्। कतिजना छन् भन्दाखेरि एकैछिन है म काउन्ट गर्छु। 1 2 3 4 5 6 7 7 3 21जना विद्वान मध्येमा म पनि परेँ। कुन चाहिँ हो यो मोडरेटर, यो मोड के अरे मोड अफ गर्ने भनेपछि यसमा नेप्सेको काम हो एक नम्बरमा, यो लाटो दुई नम्बरमा, अर्को दोस्त लाटैलाई लाउँछु मैले। अब लक्ष्मी सरलाई लाउनु भएन होइन होला।
अब गफ गर्दा पनि गफ गर्ने मान्छे अब कमी गफ।
धर्का सर, धर्का सर सुत्ने बेला भएर भालुग्याङ आयो भने त धुवाउनु पर्छ यार, कहाँ त्यसरी सुतेर हुन्छ? को को आयो धुवाउँ धुवाउँ। ट्याङ्की ब्रो त छैनन्, को को आयो फेरि यहाँ?
फेरि एकचोटि मार्केट हुरु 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 बढ्छ, फेरि साउ उठ्छ, अनि फेरि घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, साउ उठ्छ घाटा लाग्छ, गर्दा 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 थिरो थिरो बनाउँछ मार्केटले। र अनि एक दिन चाहिँ हैट म यो मार्केट छोडेर जान्छु, यस्ता काम न काजको मार्केट भने पछाडि सर बुल आउँछ। अनि हेर त्यसपछि फेरि टाउकोमा हात राख्न मन लाग्छ बुलमा। अब म हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो, अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो त माथि माथि किन्ने बानी लागेको छ, अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो। फेरि यसो अलिअलि 20% नाफा आउँछ, थैत 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो, अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ। लास्टै तनाव दिन्छ नि मार्केटले। मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
तपाईँहरू यो क्लब हाउसमा टोटल 24 घन्टा हुन्छ, 24 घन्टामध्ये 12 घन्टा चिच्याउनुहुन्छ, बाँकी ए लाटो राम्रो गफ गर्दैछु कि म।
सिकाउनु पर्यो रे।
अब अर्को नयाँ कुरा सिकाउँछु मैले। दलाल भाइ रेकर्ड गर्न आउँछ होइन दलाल?
आउँदैन नि, म आफ्नो मेमोरी खर्च गर्दिनँ नि।
तत्तेरिका खै कोही रेकर्ड गर्ने मान्छे माथि आउनु, म एउटा एकदम अचम्मको नयाँ कुरा सिकाउँछु फेरि। यो मेरो 20 वर्षसम्ममा बुलमा कस्तो हुन्छ भन्ने कुरोको अर्को नयाँ अनुभव सुनाउँछु क्या।
विवेक सरले रेकर्ड गरिहाल्नुहुन्छ नि, बोल्नु न।
विवेक सर खै आएनन्, कहाँ छन्? ए यी तल रहेछन्, म तान्छु मेरो भाइलाई।
तल हुनुहुन्छ तल। उहाँ रेकर्ड अन भइसक्यो, ल छिटो।
Try to speak. ल भाइ, अब तिमीलाई बुलमा कस्तो हुन्छ भन्ने कुरो म सिकाउँछु। ल आऊ माथि आइहाल त। रेकर्ड गर्न मिल्छ तलबाट भन्ने पनि गरे पनि हुन्छ। मैले तानिसकेँ।
लन्सर पनि हुन्छ है, लन्सरले पनि बोलाएर रेकर्ड गर्नु लाग्यो हुन्छ, उहाँले रेकर्ड गर्नुहुन्छ।
अँ, बुल आउँछ, एक्कासी आउँछ बुल, सोचेकै हुँदैन बुल आयो भनेर। बियरै बियर आइरहेको हुन्छ, एक्कासी हुरु।
ए
एकछिन तपाईँ राक्षसजी, तपाईँ एकछिन चुप लाएर बस्नु है।
ए ए दाइ नमस्कार, सन्जु दाइ। यो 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 आतङ्ककारीहरू यहाँ आतङ्ककारी गतिविधि क्लब हाउसमा धेरै छ दाइ है।
एकछिन पख्नु, तपाईँ चुप लाग्नु न एकछिन। तपाईँलाई म एकछिन तल फाल्छु, यहाँ म आफू बोलिरहेको छु, तपाईँ बिचमा आएर प्याक्क नगर्नुहोस्। अब यहाँ सुन्नुहोस्, ल हेर्नु, चुप लाएर बस्नु।
तपाईँ कति बेलादेखि बोले थाहै पनि भएन दाइ। तपाईँ भर्खर बोले हो कि पहिलादेखि बोले हो थाहा भएन।
म
तपाईँ बोल्न
ए राजेश दाजु
भर्खर बोल्दैछु,
पाउनुहुन्छ।
तलतिर जानुहोस्।
तपाईँ तलतिर पठाइदिए कि चुप लाग्ने?
होइन, यो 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 किन यस्तो भएको हो दाइ, सन्जु दाइ?
यो भर्खरमा आउन पाएको 2 मिनटमा डिस्टर्ब सुरु, 2 मिनटमै डिस्टर्ब सुरु।
यो
तपाईँ तल जाने कि म तपाईँ चुप लाएर बस्ने?
सुन्नु न, होइन म तल जाउँला आफ्नो ठाउँमा छ, तपाईँ हामी दाजुभाइ हो, त्यो हामीलाई थाहा छ हो होइन दाइ? सुन्नु न, म
तपाईँलाई म तल पठाएँ एकछिन।
हालिदिउँ हालिदिउँ।
एकछिन पठाउनुहोस्, के भएन, तपाईँ मालिक हो त पठाउन सक्नुहुन्छ।
ए, तपाईँलाई एड ब्याक गर्न
उहाँ
म क्लब हाउस खोलेर दिन चाहन्छु।
बाँकी रहेछ, एड।
उहाँ के भने छोरी बोलिरहेको छ उतापट्टि, बाबा भनेर बोलिरहेको छ। सन्जु दाइ के हो कुराकानी? उहाँ डेढ कल्याण चल्यो,
तपाईँ एकछिन चुप, राक्षसजी तपाईँ एकछिन चुप लाग्नु है, एकछिन चुप लाग्नु ल।
डेढ कल्याण,
विवेकजी, विवेकजी बोलायो भने पनि थाहा यो मान्छेले नफाली नभएन क्या हो, कस्तो डिस्टर्ब गरे बिचमा।
डेढ कल्याण।
अनि विवेकजी,
तिमी मर्छौ भने म बाँचिदिउँला डिएल कल्याण।
अनि विवेकजी 81 बेरिस बेरिस चलिरहेको हुन्छ,
नेप्से घट्यो भनेर चिन्ता नगर तिमी प्यारी।
अनि 81 चलिरहेको हुन्छ मार्केट।
घट्ने बढ्ने भनेको
कस्तो तपाईँ डिस्टर्ब नगर्नु न हो राक्षसजी, तपाईँ किन यस्तो भएको बानी बेहोरा तपाईँको?
समय अनुसार चल्छ, कहिले तल कहिले माथि, मार्केटको खेल त हो डेढ कल्याण।
ल सन्जुजी,
तपाईँ नै चलाउनु हाल्छ है, म त
यदि हाम्रो सन्जु दाई मर्नुभयो भने, यदि हाम्रो सन्जु दाई मर्नुभयो भने दागबत्ती दिने मान्छे क्लब हाउसको भन्दा दुई चारजना छैन।
सन्जुजी, यो राक्षस तल पठाउनु एकछिन। यहाँ कस्तो
यो मान्छेले रिमुभ फ्रम the room कसरी गर्ने मलाई सिकाइदिनु यार, यस्तो डिस्टर्ब गर्यो क्या बेकारको, मुडै अफ हुने गरिकन।
कस्तो एकछिन चुप लाएर बस्न सक्ने मान्छे हो क्या? एउटा कुरो भइरहेको छ सुन्नु, अनि उसको पाला बोल्नु नि।
कस्तो दिमागै खराब गर्ने खालको मान्छे यार, म त राम्रै मान्छे जस्तो लागेको थियो।
दाजु म बोल्दा तपाईँको इगो आइरहेको छ, एकचोटि बाहिर गएर आउनुहोस् त तपाईँ, एकचोटि बाहिर गएर आउनु त।
कस्तो घाममा डल्लो कि। अब ठिक भयो।
ल विवेकजी पठाइदिनु, ठिक्क गर्नुभयो। रिमुभ फ्रम the रुमै गरिदिनु भयो भए अझै राम्रो हुन्थ्यो। विवेकजी रिमुभ फ्रम the room गरिदिनु मान्छेलाई, मलाई आएन क्या, आजलाई मैले गरिदिन्थेँ।
हो दाइ, कस्तो मान्छे भनेर त्यो भाइले रात दिन बस्ने खाने मान्छेलाई चिन्दैन। फेरि यो सन्जु दाई पनि आवेगमा आयो भने ए मेरो दाई मलाई चिन्नु भयो नि तपाईँले, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बोल्नु न एकछिन, म सुन्छु त। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? इको आयो अनि बाहिर गएर आयो राक्षस। तपाईँको कुरा सुन्न त हामी तयार छौँ त दाजु। तपाईँ बिनाको नेप्से कति अधुरो छ हामीलाई थाहा छैन। तपाईँ बेला बेला आउनुहुन्थ्यो, टुच्च टुच्च बोल्नुहुन्थ्यो, यस्तो हुन्छ केटा हो, यस्तो हुन्छ भन्नुहुन्थ्यो। तपाईँ हराउनु भयो, तपाईँलाई खोज्न आएको हामी दाइ, होइन? तपाईँ हामीलाई चाहिँ दोष दिने, यसलाई फाल फलानालाई फाल भन्ने होइन नि त। तपाईँ त सुन्नुपर्छ अथवा तपाईँले भन्नुपर्छ। तपाईँको भाइ राक्षसले सुन्छ, दाइ बोल्नुपर्छ। ल अगाडि बोल्नुहोस् दाजु। राक्षस चुप्प लाग्यो।
डियर कल्याण अझै आएन। सन्जु दाईले दुई प्याक रक्सी खाएर पनि उहाँलाई भेटेन। जहाँ भेट्न पर्ने थियो त्यहाँ भेटेन, जहाँ नभेट्नु पर्ने थियो त्यहाँ भेट्यो, जहाँ माइक्रो फाइनेन्स किन्नु पर्ने थियो त्यहाँनिर बेच्यो, जहाँ बेच्नु पर्ने थियो त्यहाँनिर किन्यो। 2 करोडको लगानी 4 करोड भयो भनेर उफ्रियो, उफ्रिनु मात्रै भयो, आखिरीमा 1 करोडमा सीमित भयो। डियर कल्याण, सन्जु दाई हाम्रो सबैको प्यारो दाई, पुरानो लगानीकर्ता, चाह्यो भने नेप्सेलाई उठाउन सक्ने क्षमता राख्ने मान्छे।
सुनेको मान्छे त हराम पो रहेछ र रहन पनि लास्टै टन्न खाएर आउने रहेछ, आएर जे पाए त्यही बोल्ने रहेछ क्या, मिठो बोल्ने तर।
ए सन्जु दाई, दाजु दाजु नमस्ते।
नमस्ते भाइ।
दाजु खाएर आउँदो रहेछ, यस्तो बोल्दो रहेछ चाहिँ भन्नु मिल्दैन है तपाईँले।
बुझेँ, म पनि खाएको हुन्छु, सबै खाएको हुन्छन् होइन। त्यो मैले यस्तो राम्रो
Respect, give respect take respect वाला भाइब्स चाहिँ हुनुपर्छ ल।
ल ल ल होइन, अति धेरैचोटि मैले भनिसकेँ, पनि छैन केही पनि छैन, तर एकदमै हैरान गर्नुभयो क्या गर्न पनि।
दाजु कन्डिसनल हुन्छ नि त, सबैको सिचुएसन सधैँ एउटै हुँदैन, कहिले तपाईँको मन हुन्छ, कहिले कसैको मन बिग्रिएला, बुझ्नु पऱ्यो नि त दाजु, होइन र?
ल ठिक छ तपाईँहरू,
सबैको मनको चौतारी हो नि त क्लब हाउस भने, रेस्पेक्ट गर्नुपर्छ हामीले सबैलाई।
ल ठिक छ त तपाईँहरू, ल ठिक छ, अब गर्नुहोस् न तपाईँहरूको।
दाजु सन्जु दालाई डेडिकेट गरेर मैले एउटा चाहिँ सायरी भन्न चाहेँ क्या, भनौँ किन दाजु?
हुन्छ, केही फरक पर्दैन।
ल भनिहाल्यो त्यसो भए त। फुल फुलेपछि त ओइलाउँदो पो रहेछ, फुल फुलेपछि त ओइलाउँदो पो रहेछ, बिरुवा गोडिदिँदा त मौलाउँदो पो रहेछ, तर खै के के हुन्छ यो स्वार्थी संसारमा, तर सन्जु बाबाको यो टेक्निकलमा त मान्छे बोलाउँदो पो रहेछ, तर खै के के हुन्छ यो सन्जु बाबाको टेक्निकलमा मान्छे बोलाउँदो पो रहेछ। दाजु कस्तो लाग्यो?
वा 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 रोहन ठकुरी दाई, तपाईँको त बब्बाल छ दाई, एकदमै राम्रो मेरो दाई, लट्स अफ लभ है, रेस्पेक्ट दाईको कवि।
दाइ टेक्निकल हेर्दिनँ नि, प्राइस एक्सन हेर्छु
यो मजा भएन कि यार, लाटो गर्नुहोस् न यार, अघि पनि रिमुभ हानिरहेछ म्याम फुल यार।
म, टेक्निकल त्यति साह्रो हेर्दिनँ।
ओ विवेक दाई, के हो यो सन्जु दाई?
तपाईँहरूलाई अघिदेखि मैले एउटा सुनाउन खोजेको राम्रो कुरो के थियो भन्दाखेरि, अब म सुरु गरेँ विवेकजी, अब यसलाई चाहिँ रेकर्ड गर्नुहोस् ल। बुल आउँदैन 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 भन्यो, दिक्क लाएर आउँछ, अनि एक्कासी पैसा कहीँ जान नपाएर जाम हुन्छ राज्यमा। राज्यमा पैसा जाम भएपछि कहाँ हाल्ने भन्छन् सेयर मार्केटमा, स्वात्तै बुल आउँछ, थाहा नै हुँदैन बुल आएको, गरम गरम पैसा आउँछ, बुल एक्कासी आउँछ, कसैले थाहा पाउँदैन। सबै इन्डिकेटर त राम्रै थियो भन्छन्, तर राम्रो थियो कि थिएन केही थाहा हुँदैन, नराम्रो पनि हुनसक्छ इन्डिकेटरहरू। स्वात्तै बुल आइसके पछाडि बुलमा के मन लाग्छ थाहा छ? ट्रेडरहरू भइसकेपछि, बुलमा चाहिँ कुन स्क्रिप्ट उड्छ कुन स्क्रिप्ट उड्दैन, बानी त्यही छ फेरि। अनि उड्ने स्क्रिप्ट खोज्यो, किन्यो, अनि उड्यो, अझै के अरे ऊ भन्यो के अरे दुई सर्किट नलागेसम्म त कन्फर्मेसन आउँदैन भन्यो, दुई सर्किट लागेपछि तेस्रो सर्किट लाग्छ पनि भन्यो, चौथो लाग्छ, पाँचौँ लाग्छ, कतिवटा लाग्छ थाहा छैन, दसौँकोसम्म लाग्छ भनेर भन्छन् है। अनि खुरु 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 किन्यो, अनि त्यसबाट पैसा चट्ट अलिकति बनायो, अनि अर्कोमा गयो, अनि मोमेन्ट भन्छन् क्या त्यसलाई, मोमेन्टम फेरि आयो अर्कोमा भन्यो, त्यहाँ गएर गर्लम्म फेरि अनि गुमायो। बुलमा त यस्तो हुन्छ कि हप्ता दिनमा पैसा आउने, हप्ता दिनमा पैसा जाने, आएको छ गएको छ, आएको छ गएको छ। मार्केट कहिले 2700 भएको छ, कहिले 3000 भएको छ भने जस्तै गरिकन कहिले 3600 भएको छ, कहिले 4200 भएको छ, कहिले 4500 पुगेको छ, कहिले 5000 पुगेको छ, कहिले फेरि फर्केर 4100 आएको छ। स्क्रिप्टले अहिले जस्तै गरिकन कुनैले दिएको छ, कुनैले दिएको छैन, यो किन ऊ किन, जता किन उतै नाफा, जता किन उतै घाटा। एउटामा नाफा आएपछि आहा म जस्तो जान्ने कोही छैन, टक्कै मोमेन्टम आयो। दुईचोटि चाहिँ भएपछि मोमेन्टम मैले जानिसक्छु, त्यसपछि म विज्ञ। अर्को स्क्रिप्टमा दुईचोटि आउँछ मोमेन्टम, त्यसका गयो चट। अर्को स्क्रिप्टमा दुईचोटि चाहिँ मोमेन्टम लुज हुन्छ, मोमेन्टम दुईचोटि नेगेटिभ हुन्छ। अब म चाहिँ यसमा त भाग्नुपर्छ भन्छ, भाग्यो, स्वात्ती चारवटा मोमेन्टम आइदिन्छ, चारवटा प्लस सर्किट। अर्को विज्ञ जन्मिन्छ फेरि त्यहाँ। यति हुन्छ कि बुलमा त विज्ञताको त फेरि यो हाउस हुँदैन, रुम हुँदैन। यो रुम मात्रै होइन, लगभग लगभग अहिलेको मेरो हिसाबमा चाहिँ 50देखि 100वटा रुम हुन्छन् होला बुलमा। जब बुल आउँछ तब रुमले थाहा हुन्छ। अहिले जम्मा एक दुईवटा रुममा हामी गफ गरिरहेको छौँ। बुल आएपछि 40-50वटा रुम हुन्छ, हामी भ्याइ नभ्याइ हुन्छ। मलाई कुनै रुममा सानो रुममा सन्जु बाबा आइनु बोल्नु भन्छन्, ठुलो रुम आउँछ, ठुलो रुममा यो सन्जु बाबा लगात भन्छन्, काम छैन यो भन्छन्। मिडियम मिडियम रुम हुन्छ, त्यो रुममा चाहिँ यसलाई यसो तलसम्म राखौँ न त भन्छन्, मोडसम्म चाहिँ नदिउँ पनि भन्छन्, बोल्यो भने ल भयो तपाईँको सिद्धो कुरा भन्छन्। एक से एक विज्ञ हुन्छन्। बुल आउँछ जब, खै आएको बुल, खै आएको त बुल आएको भए त यी सबै हुन्थ्यो नि, मैले भनेको आएकै छैन बुल। बुल बुल भन्छन्, कोही बोका बोका पनि भन्छन्। मलाई त बाख्रा हो कि जस्तो लागिरहेछ अचेल त मलाई बाख्रा हो कि जस्तो लागिरहेछ। बुल पनि होइन, बोका पनि होइन, बाख्रा, सानो पाठा क्या पाठा।
खसी खसी दाजु खसी।
खसी त अझ ठुलो भएर पनि हुन्छ। बुल आउनु त 3200 जानु परेन भने 3200 नगइकन बुल आयो भनेर हुन्छ। 3200 नै पुगेको छैन, बुल आयो बुल आयो भन्छन्। हत्तेरिका, 2200बाट त 3000 पुग्दा बुल आयो रे, बुल आयो रे, के का बुल आउनु, बोका आयो भन्छन् क्लब हाउसमा। बोका पनि होइन, पाठो पाठो।
दाजु दाजु यो मार्केट म्यानिपुलेसन गर्ने भनेको प्रोफिट भाइ र त्यो हेन्जो भन्ने बाबु छैन, सानो भाइहरू क्या, फुच्चीहरू, अपर्च्युनिस्ट होला क्या फुच्चीहरू
होइन, म्यानिपुलेसन सेनिपुलेसन
यिनीहरू क्या। नै नै, 100% त होइन, 5% मात्रै।
मार्केट म्यानिपुलेसन गर्नलाई
क्लब हाउसका क्लब हाउसको डन मात्रै भन्न खोजेको मात्रै भने क्या दाजु, अरू त केही पनि होइन। फुच्चीहरू के होला तिमीहरूसँग, कति होला तिमीहरूसँग। तर पनि
क्लब हाउसलाई म्यानिपुलेसन गर्न 5% सक्छन् केटाहरूले।
हो, क्लब हाउसको डन चाहिँ भन्न मिल्छ है दाजु, फेरि सिधा कुरा हुन्, डनै हुन् यिनीहरू फुच्चीहरू।
इभन तपाईँहरूलाई भनिदिन्छु, हिजोको मार्केटै हेर्नुहोस्, यस्तो मार्केट मैले धेरैचोटि गरेको छु होइन। हिजोको मार्केट 1:30 बजीसम्म बसेपछि अब चाहिँ यो घट्दैन होला भनेर म निक्लेर हिँडेँ। त्यतिन्जेल चाहिँ यति गरेँ कि 4 अङ्क घटेको बेलामा त साइडवेज खेलिरहेको थियो। मैले यति गरेँ कि त्यो मार्केटलाई मैले लगभग लगभग 15-16 अङ्क बढाउन्जेलसम्म यति धेरै बोलेँ कि मान्छेले भयो नि यो पागल हो कि सध्य हो भने जस्तो गरेँ। अब चाहिँ इस्ट्याब्लिस भयो, यहाँबाट 2-4 अङ्क 5 अङ्क तलमाथि होला, त्यसपछि केही हुँदैन भयो नि माथि नै जाला भनेर म त निक्लेँ। म्यानिपुलेसन गर्न सकिन्छ, यो क्लब हाउसले म्यानिपुलेसन गर्न नसक्ने होइन, तर लङ टर्म म्यानिपुलेसन गर्न सक्दैन क्लब हाउसले। क्लब हाउसले एकदम सर्ट टर्मलाई
दाजु तपाईँ धेरै जेन्युन हुनुभयो क्या, धेरै क्लब हाउसलाई सिरियसली नलिनु न, तपाईँ पनि मजाकमा लिनुहोस् क्या। फुच्चीहरूले लिन्छ नि, युज गरिरहेको छ क्लब हाउस, तपाईँ बुझ्नु नै भएन, तपाईँहरू सिरियस हुनुहुन्छ जहिले। यिनीहरू एक एक दिनमा कुरा चेन्ज गर्छन्, कमाइरहेछ, बसिरहेछ, खाइरहेछ, तपाईँहरू सिरियस भएर सेन्टिमेन्ट भइदिनुहुन्छ, कता कता के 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 अँ हो भनिदिनुहुन्छ, गाली पनि खाइदिनुहुन्छ होइन, फाइदा अरूले लिइरहेछ, फेरि गाली खाने तपाईँहरू हो फेरि।
बुझ्नुभयो?
त्यो त मैले विचार गरिसकेँ, गाली खाने बेकारको काम भन्दा अरू के पनि छैन यहाँ क्लब हाउसमा। पहिला पहिला त फाइदा भएको थियो पनि होइन, आफूलाई समस्या परे होला क्लब हाउसमा बोलेको भरमा चाहिँ मान्छेहरूले स्क्रिप्ट किन्ने ओर्ने अनि पछि लागेर आफ्नो पनि साहो उठाइदिने, उनीहरू पनि नाफा जाने भएको थियो। अचेल त बिग्रियो क्लब हाउस, अचेल कामै छैन क्लब हाउसमा। अचेल आएर बोल्नु गफ गर्ने थलो मात्रै रह्यो। त्यो त्यति साह्रो मन पनि लाग्दैन। म पनि आज दिनभरि बोले होइन, अहिले भर्खर बोले हो, अघिदेखि बोल्दिनँ म।
म त केही खाएको छैन, बिहानदेखि भोको छु।
दाजु तपाईँ जति जे बोले पनि तपाईँको क्रिटिसाइज गर्ने मान्छे आइहाल्छ क्या, जन्मिहाल्छ यहाँ छन्।
2.
अपर्च्युनिस्ट हुन सिक्नुहोस् दाजु, तपाईँ पीडित हुनुभयो क्या धेरै। फुच्चीहरूले अपर्च्युनिस्ट भएर खाइसक्यो, के के देशै यो क्लब हाउस खाइसक्यो, कमाइसक्यो। तपाईँ पीडित भएर बस्नु सधैँ।
होइन, पीडित त छैन म, त्यस्तो साह्रै त्यो पीडित पनि होइन। मेरो अलिकति कहिले 2-4 लाख रुपियाँ घट्छ, कहिले 2-4 लाख रुपियाँ बढ्छ, त्यसलाई त्यति साह्रै ल्याएको छैन, पीडित पनि होइन। तर कस्तो नि, झुटो बोल्ने बानी त्यति साह्रै छैन। अनि कि गफ लगाउने जिस्किने कि चाहिँ सत्य कुरै बोलिदिने, यस्तो खालको थियो पुरानो सिचुएसन। यस्तो हुनसक्छ अब भविष्यमा भनेर भनेर प्रायः शिक्षा नै दिया हुन्छ, यो उ गरिया हुँदैन। अब ठिक हो तपाईँहरूलाई लागेको कुरा। अचेल त मलाई उल्टो शिक्षा दिन्छन् सबैले, बोलेकै शिक्षा दिन्छन्। आमामामा, कमसे कम कम्तीका भएको छन् र मार्केटमा यसले चाहिँ बताउँछ कि मार्केट।
रित्तो गाग्री बज्न दिनु दाजु यार, रित्तो गाग्रीलाई बज्न दिनुहोस्, तपाईँ सुनेर बस्नुहोस् क्या। सबै ठाउँमा जस्टिफाई किन गर्नु पर्यो? तपाईँ पनि अपर्च्युनिस्ट हुनुहोस् भन्न खोजेको क्या, ब्लेम नलिनु सबैको। तपाईँ गाली खाने बेला तपाईँहरू अगाडि हुनुहुन्छ, फाइदा लिने बेला अरूले लिएर गइसकेको हुन्छ क्या, बुझ्नु भएन? यहाँ केटाहरू त्यहाँ धेरै छ, यहाँ केटाहरूको आफ्नै पेज छ, आफ्नै छ, यताउता मेनिपुलेट जे जे के के हुन्छ हुन्छ यहाँ। तर गाली खानेमा दुई चारजना हुनुहुन्छ क्या तपाईँहरू जेन्युन पर्सनहरू होइन? मलाई पनि।
भन्नु भन्नु सर, सुनौ सुनौ।
मैले त बारम्बार चिनेको छु यो ग्रुपलाई दाइ, कामै यही हो।
यो ओ दाइ तपाईँ तल झारिदिउँ।
यो ग्रुपमा बसेर कसैलाई घाटा चाहिँ छैन है, अहिलेसम्म मैले घाटा बेहोरेको छैन प्रफिट।
घाटा चाहिँ छैन, तर यो चाहिँ व्यक्तिगत भावनालाई ठेस लाग्ने काम चाहिँ गर्नुहुन्न है।
एकदम एकदम नरेन्द्र।
कामै यही हो, यो ग्रुपको कामै यही हो। तपाईँलाई उचाल्ने पछार्ने, कन्टेन्ट क्रिएट गर्ने। प्रफिट भाइ तिमीले चाहिँ नरमाइलो नमान होइन, मैले बारम्बार भन्दैछु होइन, तर यो ग्रुपको कामै यही हो।
ले
यो ग्रुपको कामै यही हो दाइ, योभन्दा यसको उद्देश्य केही पनि छैन।
मैले पर्फिटरलाई त्यसै आतङ्ककारी भने हो त, आतङ्ककारी त हो त यो मान्छे। यो प्रचण्डे पछिको, प्रचण्डले त नेपाललाई सुधार्यो बरु, यो त आतङ्ककारी यो ओसामा बिन लादेन यो कहाँको यो पुरै यो के भन्छ यो।
होइन होइन, त्यस्तो त मैले बुद्धि बुझ्दैन। यस्तो हो कि मान्छे,
नानी त्यस्तो प्रवीण भाइले यस्तो नराम्रो गरेको छैन।
होइन होइन होइन, त्यस्तो होइन राजेश सर, त्यस्तो होइन।
यस्तो हो कि आफूले कति
होइन, त्यो होइन, हामी बोल्दै गर्दाखेरि हाम्रो कन्टेन्टमा कुरा राख्दै गर्दाखेरि त्यसको बारेमा कुरा गर्नु नि त नि।
यो पर्फिटे त कामै लाग्दैन। ए पर्फिटेको कुरा सुन्न आउने को को हो यो सबै? यो खतम मान्छे, यसको कुरा सुनेर तिमीहरू अगाडि बढ्दैनौ है, फसौला है केटाहरू।
अघि भर्खरै म रातभरि प्रफिटसँग कुरा गर्छु, दिनभरि प्रफिटसँग कुरा गर्छु भनेको होइन आफै।
ए तपाईँले जाँड लाएर हिँड्छ भन्ने कुरो बुझ्यो त्यसो भए। जाँड लाएर हिँड्छ त तपाईँले।
अघि भर्खरै भन्नुभएको थियो त, हामी त कुरा गर्छौँ, हामी साथीहरू हौ भनेर।
याद हुन्छ रहेछ त। ए ए त्यो ए
रविन्द्र के त नआउने के नेपाली नेपाली हो त्यो बाउ नेपाली हो।
झगडा झगडा राजेश दाई, राजेश दाई, झगडा नगर्नु रे राजेश दाई, राजेश
आएछ त फेरि अर्को आयो
अब ओके, अब
दाई, झगडा
बिचरा।
ओके भाइ आउँछन् है, अब ओके भाइ आउँछन्, अब ओके भाइको पालो है।
नगर्नु त राजेश दाई, राजेश दाई, राजेश दाई, झगडा नगर्नु त झगडा।
प्रफिट भाइ हो कि होइन? अब चाहिँ
एमए दाई कति
होइन होइन,
ओके भाइ आउँछन् है।
बोलेको अघिदेखि सुनिरहेको छु। एमए दाई कति बोलेको तपाईँ? राजेश दाईको
अर्को आयो फेरि,
बोल न तिमी, बोल्न सक्छौ भने।
सुन्नु,
अर्को आयो फेरि,
राजेश दाईको कुरो सुन्नु न, राजेश दाईको।
अब ओके भाइ आउँछन्, हेर हेर।
अर्को आयो फेरि, अर्को आयो सबैलाई मिलाउने मान्छे फेरि
होइन, त्यस्तो होइन, बिचरा ऊ पनि प्रवीण भाइको एकदम ठिक छ क्या।
हाम्रो युवराज भाइ। अनि प्रफुल्ल भाइ त चोर त चोरै हो, आतङ्ककारी पनि हो, फटा पनि हो, तर राम्रो मान्छे नि हो कि। अब तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो।
नै यो मार्केटमा होइन, प्रवीण भाइले चाहिँ ठुलो then छ।
अब राम्रै भइहाल्छ नि दाइ, सधैँभरि म्यासेज गर्ने, म्यासेज गरेर बस्ने, म्यासेज कुरा गर्ने अनि
प्रवीण भाइले एकदम होइन, जसले जे भने पनि ल म बोल्छु प्रवीण भाइकोमा। आजभन्दा एक हप्ता अगाडि प्रवीण भाइले भनेको भनेको छ होइन, ल गरौँ होइन, सबैले चाहिँ 3200 गर्दैन गर्दैन भनेर प्रवीण भाइले भनेको भनेको छ, मान्दैन त अब के गर्नु त?
पाँचजना बोल्छन्, कसरी जवाब दिने हो? त्यो उसको
प्रवीण भाइले
3000 त
हातमा छ बिचरा।
भन्यो अनि पछि मार्केट
5000 कटेर
कोरिया
झऱ्यो भनेर गएर भयो
अनि प्रवीण दाईले भनेर चाहिँ नकट्ने हो र?
बिचरा त्यो
को प्रवीण दाई चाहिँ?
नै मार्केट त बुझ्छ नि त, प्रवीण सबैले बुझ्या हो नि।
पर्फिटे भनेको कोरियामा कुन पर्फिटे भनेको कोही होइन कि कोरियामा।
के त्यो ल अर्को ल माई बापले आएर त बढ्छ भने बढ्छ र उसले त भन्यो नि त, सबैको प्रवीण भाइले बुझेको छ कि कुरो
ए भाइ
तिमी तल युवराज भाइ, तिमी तल बस, कमेन्ट गरेर आज
चाहिँ।
ओके भाइ आइहाल्यो,
तिमी
होइन, त्यसरी नफाल न, किन फाले?
ओके भाइ आइहाल्यो।
राम्रो मान्छे हो त।
राज तपाईँलाई मैले चान्स दिइरहेको छु नि फेरि मागसम्म तपाईँलाई।
न आज
होइन, तिम्रो
प्रफिट भाइ,
10 दिन अगाडिदेखि भनेको छ प्रवीण भाइले चाहिँ
तारिफ गरेर राख्ने
प्रफिट भाइ,
ल मार्केट घट्छ
प्रमोद दाई माथि आउनुहोस्, प्रमोद दाई, सनम
ए म छुट्टेँ ल,
मार्केट घट्छ भने नबुझ्ने
भाइ माथि आउनु।
म छुट्टेँ ल,
अनि किन्ने किन्ने उसले सानो सानो लगानीकर्ताको लागि चाहिँ उसले
को पराउँ दाइ? को पराउँ दाइ? पराउँ दाइ होइन, एनआरआइसी होला,
म छुट्टेँ
बोलेको छ कि।
एनआरआइसी,
ल, म छुट्टेँ ल,
मैले फर्स्ट टाइम प्रवीण भाइको लागि बोले हो होइन।
एनआरआइसी पराउँ दाइ होइन।
होइन, उसले
म
को हो पराउँ दाइ?
सबैको लागि भने सानो लगानीकर्ताको लागि भनेको छ क्या।
छुट्टेँ ल, म छुट्टेँ ल, म छुट्टेँ है।
सुन्नु न तपाईँहरू, सानो लगानीकर्ताको लागि चाहिँ प्रवीण भाइले बोलेको बोलै छ होइन।
होइन, म
बोल्छ
कट्दैन नगर्नु तपाईँले
नयाँ यो युगको लगानीकर्ताहरूकोमा कुरा गर्न जान्छु है।
बोल्छ हो, होइन, बोल्न चाहिँ बोल्छ प्रफिट
तपाईँ।
सुन्नु, तपाईँले मैले
भाइले नि, तर यो प्रफिट भाइ भने कस्तो मान्छे हो नि?
प्रवीण भाइले भनेको कुरो त बुझ्नु पऱ्यो नि त, कुन बेला उसले के भनिरहेको छ भनेर के।
होइन,
ल ठिकै छ, अब ल 3500 3600 ल 4100 कट्छ भनेर उसले भनेन नि त। कमसेकम यो टाइम चाहिँ अब प्रफिट बुक गर्ने हो, प्रफिट बुक गर भनेर भन्यो त राम्रो होइन।
यो मान्छे भनेको
किन्ने हो यो टपमा नकिन्नु नकिन्नु भन्दा बरु राम्रो सजेसन त लिनु न।
त्यही भएर त आनन्दको निद्रा लाग्छ नि, त्यही भएर त आनन्दको निद्रा लाएर बसिएको छ। अब कहिले किन्ने हो?
ल अब किन्न मन लाग्यो अझै पनि किन्नु होइन, तर प्रफिटलाई गाली चाहिँ नगर्नु के, म चाहिँ त्यो भन्छु।
होइन,
गर्दैन गर्दैन, प्रफिट भाइले गर्दा मलाई राम्रै प्रफिट बनाइदिएछ,
किन्नु मजाले किन्नु, तर घट्यो भने प्रफिट भाइलाई गाली नगर्नु, त्यति हो।
मेरो भाइले राम्रै प्रफिट बनाइदिएछ।
यसको हातमा के छ? 10 कित्ते मान्छेले घटाउने बढाउने, यसलाई के गाली गर्ने पर्फिटलाई बिचरा।
होइन होइन, त्यस्तो कुरा 10 कित्ते होइन 1000 कित्ते तपाईँ भए पनि केही फरक पर्दैन। के हो भने वास्तविक त्यो बेलाको जुन मान्छेहरूको सिम्टमको बेला किन्ने बेला र बेच्ने भर्खर भर्खर छिरेको मान्छेहरूलाई मार्केट बढ्दा किन्ने मन लाग्छ भने हामी चाहिँ अझै 100-200 अङ्क घटोस् भनेर वेटमा बसिरहेको छौँ।
तर प्रफिट भाइलाई चाहिँ यसरी मान्न पर्छ कि।
नै तपाईँलाई अब कति किन्न पर्ने हो अब थाहा छैन, मसँग लिएर 2-3 करोडको छ होइन। अब प्रोफाइलले के 50 करोडको म बनाउन सक्दिनँ होइन।
छैन छैन छैन, म त एउटा कुनै स्टक अब 100-200को स्टक छ भने 1-2 हजार किता किन्न सक्ने मान्छे हो, 1000को स्टक छ भने 100 किता किन्ने मान्छे हो।
अब होइन होइन, यस्तो हो, अब ठुलो मान्छेलाई त उसले बचाउन सक्दैन होला त 30-40 करोड किन्ने पो हुँदा, तर हामी
त्यही
ए
त्यस्तो त हामी मेरोमा
जस्तो
सफल भाइ, ए
30-40 करोडले
लगानीकर्तालाई प्रोफिट
सफल भाइ, सद्गुरुको फोटो राखेर, ए सफल भाइ, ए के ए तिमीहरू सुन त, चुप लाग त।
हुन्छ, मैले किनेर बिजनेसमा हालिदिएर मैले ब्याङ्कमा राखेर एफडी खान्थेँ।
सफल भाइ, सद्गुरुको फोटो राखेर डिपी राखेर तिमीले चाहिँ आफ्नो बेइज्जत नगर। पर्फिटीले चाहिँ अब के गर्छ भन्दाखेरि
अनि प्रफिट बचाउने भनेको 100-150 किते हो बचाउने हो कि हामी 150 किते हो।
हो।
उसको डिपी हेर न, उसको पीडा तिम्रो स्टकमा छ, उसको चिन्ता।
ए राजा, तिमीलाई किन मलाई किन नि त, तिमीले किन, तिमीले बढाऊ, तिम्रो के भयो, तिम्रो शक्ति छ भने कमाउ नि त। उसले त समग्र हामी जस्तो सानो मान्छेको भनेको छ उसले टाइमिङ पनि यो हाम्रो चाहिँ ration हो, यो चाहिँ हाम्रो हो भनेर उसले दिएको छ कि।
सफल भाइ सुन न, सुन्नुहोस् न सफल sir, hello sir, hello sir, Safal sir, hello Safal sir, मैले भन्न खोजेको हाम्रो प्रफिट भाइ भनेको हाम्रो चाहिँ आदरणीय भाइ, सम्माननीय दाई, कसैको दाई, कसैको भाइ, कसैको छोरा, कसैको भतिज, कसैको नाति, कसैको पनाति, केही होला आफ्नो ठाउँमा छ, कसैको बोयफ्रेन्ड, कसैको श्रीमान, होइन?
भन्छ न। ल तपाईँलाई अहिलेसम्म भने अहिलेसम्म यो मार्केटमा कसले किन मात्र भन्छ, बेच कहिले भन्छ?
तर पनि मेरो कुरा सुन्न तपाईँलाई आउँछ? सद्गुरुको फोटो राखेर अपमान गरे तपाईँले, सद्गुरुको फोटो राखेर तपाईँ अपमान गर्ने कि राक्षसको फोटो राखेर आउनु पर्यो कि चाहिँ पर्फिटेले जस्तो केटीको फोटो राख्न पर्यो?
मेरो भक्ति हो त, म मान्छु उहाँलाई होइन, सबैलाई बचाउने हो क्या उसले।
उसले त्यो त्यसको डिपी हेरेर थाहा हुँदैन, ऊ नेप्सेको चिन्ता लिएर बसेको छ।
ए तपाईँलाई ल कमाउ त कमाउ त कमाउनु त कमाउ नि त, उसले त टाइमिङ पनि देखायो नि त, उसले गर्दैन 3200 कमाउँदैन गर्दैन, तिमी बेच बेच भनेर राम्रो भन्छ नि त, राम्रो त उसले मान्न पर्यो नि त।
कमायो त, उसको दिमाग लगायो कमायो, के चाहियो त? हो त उसले ए चिपाल चिपाल चकी चिपाल तिमीहरू होइन, उसले उसको दिमाग लगायो, कमायो, खायो। उसको अब के छ, नेप्सेबाट टन्न कमायो।
मैले पनि कमाएँ, उसले जस्तो मैले कमाएँ उसकै म त्यही भएर मैले मान्छु उसलाई।
तिमीले कमायो कमायो गुमायो मलाई थाहा भएन।
मैले हेर्छु, मैले नि प्रफिट मैले हेर्छु, मैले पनि सबै फाइनेन्सियल एनालाइसिस सबै गर्न सक्छु कि, तर मार्केटमा मैले पनि हेरेँ सबैको सबै किन किन मात्र हुन्छ, बेच त कहिले भन्दैन नि, भन्छ।
अब पर्फिटेको डिपी हेरेर थाहा हुँदैन।
होइन त्यस्तो मात्रै होइन कि बेच्ने टाइम पनि भन्नु पर्यो।
नेप्सेबाट जति कमाउन ए सुन न एकछिन बोल, ए भगवान् सुन त। नेप्सेबाट मैले जति कमाउनु पर्ने कमाइसकेँ, मेरो जिन्दगीमा मैले कमाउन पर्ने कमाइसकेँ।
अनि के चाहियो त, कमाउने मान्छे खुसी हुनु परेन?
पैसा भन्नेले पुग्दो रहेछ। मेरो जवानी चाहिँ बढ्दै जाँदा मलाई एउटा जलपरी चाहिँदो रहेछ अथवा सपनाको परी चाहिँदो रहेछ भनेर उसले डिपी राख्यो।
यस्तो तपाईँको कुरा अनुसार त फसाउनु पर्ने हो।
तिमी पर्फिटेले बिहा गर्न खोजिरहेछ, उसलाई केटी नखोज्ने हामीले, यति हामीलाई सहयोग गर्ने मान्छेलाई हँ?
ठिकै छ त उसको त्यो होइन, उसले त टाइमिङमा त it's time to sell have a profit भन्ने उसले त राम्रो भने नि त, भनेन? त्यसलाई त एप्रिसिएट गर्नु पऱ्यो नि।
होइन, कहाँ राम्रो त्यो कहाँ भने त्यस्तो? डिपी हेर त, डिपी अहिले यहाँ सन्का चढेर म कता जाउँ जाउँ भइसक्यो। डिपी हेर त पर्फिटेको।
खै उसले त अस्ति मलाई 2900 3800, के अरे 2900
तिमीले कहाँ हेरेर कुरा गरेर भाइ? यता ऊ पर्फिटेको डिपी हेर त पहिला।
जेसै पनि अब मार्केट घट्छ होइन, मार्केट बढ्नेवाला छैन, तर
ए यार, ऊ त प्रफिट भनेको प्रफिट
हो,
प्रफिट
प्रफिट भाइ भनेको
अब पर्फिटेको सङ्केत
गरेर के
एउटा विद्वान व्यक्ति हो होइन।
के हो? मैले जति ए एमए भाइ एकछिन चुप लाग त तिमी सुन, म एकछिन पख्न मलाई, ए
प्रफिट भाइ भनेको विद्वान व्यक्ति हो। म मेरो फोटो पनि राख्छ, अरू
होइन, प्रफिटलाई मैले
तिम्रो
सबैको
फलो गरिरहेको छु होइन।
सद्गुरुको ताल मलाई
फोटो राख्छ त नि। कसैसँग कुरा गर्दै गर्दाखेरि कसैको फोटो राखिदियो होला नि त नि।
सुन मैले ल
लजिक कहाँ
ठिक
अर्काको राख्न
छ त त्यहाँ?
छ
पाउँदैन, अर्काको राख्न पाउँदैन,
ठिक छ,
मेरो फोटो राखिरहेको त नि।
त्यो मानहानि हुन्छ।
लास्ट त लास्ट सुन ल
आफ्नो गर्लफ्रेन्डको राखेको छ मलाई आँखा लाउला मलाई। पर्फिटेलले जस्तो पैसा कमाएर नेप्सेबाट त्यस्तो गर्लफ्रेन्ड भित्राउन तिमीहरूले सक्छौ? हेर उसलाई बिहा कसरी गरिदिने त्यतातिर सोच अब तिमीहरूले। ए मलाई
ल छिटो म त घुमाउनु पर्ने हो त हामी सबैले।
ए त्यो 2 महिना अगाडि पनि त्यही कुरा गर्नुभएको थियो, तपाईँहरूको दिमागमा त्यही एउटा कुरा बिहा गरिदिने मात्रै कुरा आउँछ।
म त प्रफिट भएको त पुरै सपोर्ट हो, म ह्यान्जोको प्रफिटको त it's good time to say के अल हामी नेपालीलाई बचाउने, ठुलो चाहिँ त्यो ट्रेडरहरूकोबाट बचाउने, यिनीहरू दुइटा भयो त अरू कोही थाहा पाएन मैले सुनेको होइन।
ए त पर्फिटेको डिपी हेर त, डिपी पर्फिटेको डिपी हेर त पहिला। के सफल
त्यसो हो
प्रफिटले त्यो
भाइ?
भने उसले त अहिले त
ए तिमी केटा मान्छे हौ र उसको डिपी हेर्छौ भने तिमी ढाँटिरहेछौ है, कि तिमी केटा मान्छे होइन?
ए यार, त्यो डिपीमा कुरा छोडिदेऊ न, डिपीमा केही जाँदैन कि।
यता सुन्नु है,
ए कमाउ भन्दा सुन न, कमाउ भन्दा कमाउनु पर्छ के, अरू त म जान्दिनँ।
प्रोफिटले त्यो
प्रफिट भाइले चाहिँ it's time good टाइममा चाहिँ बेच, तिमीहरू नझुक्क्यौ, तिमीहरू बेच्ने टाइम हो भनेर भन्यो।
हो त, पैसा कमाउने मान्छेले त्यस्तो राख्नुपर्छ कि।
अब बढ्यो, अब बढ्यो,
प्रफिट भाइले त्यो काण्ड हेरेपछि अनि त्यो बहिनीको त्यो बहिनी।
3000बाट घटेर आइसक्यो 2800मा, अब पनि बेचिरहु तिमीहरू बसिरहु बढ्छ भनेर।
कसरी बढ्दैन दाइ?
के रे के रे?
कसरी बढ्दैन?
लु आयो अर्को आयो,
अब कहाँ बढ्छ?
कहाँनिरबाट बढ्दैन ल भन्नु?
अब
अर्को आयो फेरि कहाँबाट
कहाँनिरबाट
ब्याङ्कको ल
आयो?
बढ्दैन, कहाँनिरबाट घट्छ ल मलाई बताउनुहोस् त एउटा।
नबिलको उसको
आयो।
ह्यान्जोको आजको हेरेछ, हेन्जोले भनेको छु नि त।
ल ल ल, आजको दिनमा तपाईँले एउटा भन्नु, अध्ययन गरेको स्टक बताउनुहोस् कि कहाँ कुन
ल बिबिसीको अध्ययन हुँदा आज जस्तो मार्केट बढेको भनेको बिबिसी एससिसीले चाहिँ मार्केट थामेर बसिरह होइन।
होइन
को
अब चाहिँ ब्याङ्क
पर्फिट पर्फिट
बिबिसी भनेको को हो?
घट्ने बित्तिकै स्वाटसुट्टै
ए
बिबिसी भनेको को हो र
घट्छ होइन,
सफलजी सफलजी
एसबिसी भनेको को हो?
2300 त।
सफल, ए सफलजी सुन्नु त, पर्फिटले घोषणा गरिसक्यौ कि?
को हो त्यो? त्यो मान्छे भनेको को हो त्यो? त्यसमा को कसको लगानी छ त्यसमा?
ए आमे, ए आमे, एकछिन चुप लाग, यसै कि केसे कि चुप कि दूरी चुप
सुन न, मार्केट त तिमीले सबैले अध्ययन गरेर मैले गर्छु अरू गरे होइन, पर्सनल्ली कसैलाई भन्नु पर्दैन होइन, सबैले अध्ययन गरिरह होइन।
केसे कि दूर
तपाईँको जेरो अध्ययनले फरक पार्दैन है, हेर्नुहोस् है।
ल भन त, ल ल तपाईँले भने मान्छु, ल मलाई कमाइदियो, म ल म 3 करोड रुपियाँ हाल्छु, ल मैले कति कुनमा हाल्न पऱ्यो, ल सेक्टर कमाइदिनु पऱ्यो, ल मलाई धेरै चाहिँदैन, 5% कमाइदियो ल भयो।
है। ए कि ए कसले दुल, कसले दुल ते थामकान थामकान 아니 잠깐 제 에이 에이 씨발 에
कसैले कमाउनु पर्दैन, कसैले केही पनि गर्नु पर्दैन, आफै सुरक्षित लागेर
अनि
개새끼
चुप्प लागेर बस्नु न।
सानो लगानीकर्ताको चाहिँ बारेमा बोल्दा के भयो त?
그만해 이제 됐어.
हेन्जो भाइले, हाम्रो प्रवीण भाइले सानो लगानीकर्ता बारेमा बोल्दा के भयो त भन्ने हो कि?
에이 씨발 그만해 그만해. 시끄러 씨발 시끄러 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 많은 시끄러 그만해 씨발. 더 이거 하지 마.
सानो लगानी त नडुबाउ न सबै त्यो सानो चाहिँ क्लब हाउस चलाउँदैन, सानोको बारेमा बोल्ने त कोही त हुनु पर्यो नि, भनिदिनु पर्यो नि
이렇게 하지 마. 더 말 하지 마. 이 새끼. 새끼들 씨발들. 응?
केटाले
응?
त। अब मार्केट बढ्दैन यहाँ जान्न भन्ने।
भोलि बिदा छ केटाहरूले, जाँड खाएर अझ हाउस चलाइरहेछ।
너무 시끄러. 너무 시끄러. 너무 시끄러 씨발. 새끼들. 참사 이제 참사야지.
ए प्रफिट कमाऊ भन्दा पनि तिमीलाई राम्रो नहुने कस्तो मान्छे, म छक्क परेको छु के।
잘 먹었어? 밥 먹었어 새끼?
ए
ए तिमीले टाइममा
참사라.
ए फ्याङ्सिङ गाtu सेकिया
किन्नुपर्छ, टाइममा गर, टाइममा सेल गर भन्ने राम्रो होइन?
참사 새끼.
सिकुरा, फ्याङ्सिङ गाtu सेकिया।
ए म त छक्क परेँ त बा। ए टाइममा कमाऊ, टाइममा गर भन्दै भन्ने मान्छे पाउँदा पनि राम्रो भएन।
त्यही त भनिरहेको छु, दुई 12-13 महिनादेखि त्यही त भनिरहेको छु, सुनिरहेन तपाईँले आज भनेको कहाँ सुन्छन् त नि।
म छक्क पर्छु बा।
प्रफिटले हिजो
विशेष न टाइम प्रफिट बुक गर, तिमीहरूले कमाउँदैनौ, योले यो टाइम बुक गर्ने भनेर भन्दैन। ए किन किन के हुन्छ त्यो?
प्रफिट बुक त नगर है, प्रफिट बुक नगर हो। प्रफिट बुक गर्नु भनेको त अरूले किनेर सुरक्षित भयो, तपाईँहरू हार्ने हो।
यहाँ प्रफिट त्यो सबैले भनेको छ त, तिमीले कमाऊ यतिमा जान्छ। अब त आउने हो जो
हुँदैन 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 हुँदैन। प्रफिट बुक गर्नु भनेको तपाईँ नकमाइकन तपाईँले थप्दै जानु हो, तपाईँ
다른 사람 다른 사람
अरू केही होइन, प्रफिटले हिजो काण्ड हेरेछ अनि त्यो बहिनीको फोटो राखेछ डिपीमा है।
कमाएर थप्नु, तपाईँ कमाएर थप्नु। प्रफिट बुक गर्नु भनेको तपाईँ नकमाइकन थप्दै हुनुहुन्छ, त्यसमा नयाँ लगानी भित्राउँदै हुनुहुन्छ, नयाँ पैसा थप पार्दै हुनुहुन्छ।
에 새끼들 에이 새끼들 새끼들 에 개새끼 에이 씨발 씨발 개새끼 에메 개새끼 에이 에메 개새끼
कस्तो प्रफिट बुक भनेको? मैले प्रफिट बुक भनेको तपाईँलाई फाइदा पनि भएन, घाटो पनि भएन,
ब्रदर हो।
कोरियनमा सेकी र शिवालमा त
फेरि तपाईँ त्यसमा
에메
दामी छ
अझै थप्दै जानु भनेको।
에메 개새끼
केटाले। ए
제 말 들어
ल तपाईँले मलाई भन्नु त ल, कुन
स्याङ नमो
제 말 알아?
सेक्टरमा पैसा
सेकी,
에 새끼들
हाल्दाखेरि बढ्छ ल?
स्याङ नमो सेकी, फ्याङ्सिङ
के हालिरहने सबै सधैँ
아 바보야
सेकी,
हालिरहने?
이 새끼들 바보야 씨발
चाचाङ सेकी,
त्यही त नहाल्नु भने त नि, प्रफिट बुक गर्नु, प्रफिट बुक गर्नु भन्छ नि, हालेको हालै गर्नु, हालेको हालै गर्नु भने हो त्यो प्रफिट बुक गर्नु भनेको।
아무것도 몰라 이 사람들이. 그냥 와서 어디에서 하는지 모르겠지만 이 사람들이 별로야 씨발.
नै नै नै, प्रफिट भाइले चाहिँ अब times to have a profit book, तपाईँ सेल गर्नु भनेर प्रफिट भाइले चाहिँ त्यो भनेन है।
에이 새끼 에이 새끼 개새끼 씨발 개새끼
तपाईँले सेल गर्नु यो सेक्टरमा नाफा कमाउने उम्किहाल्नुहोस्।
개새끼들 제 이야기 들어봐 이 새끼.
फ्याङ्सिङ फ्याङ
잠깐 제 이야기
ल ठिकै छ त, ल ल भन्नुहोस् तपाईँहरूले
सेकी
들어봐.
म
왜 무슨 이야기 하는 거야 이렇게 이렇게
यहाँ सिकुर शिवाल
अब यस्तो
이렇게
चाचाङ
ल ल
아무것도 하지 마.
सेकी शिवाल।
तपाईँहरू त अब एक्सपर्ट हो होइन? ल अब तपाईँले कुन सेक्टरमा जान्छ ल?
무슨 토픽이 이야기하는지 잘 모르겠는데 이렇게 말 좀 하면 안 돼. 잘 이야기 들어봐. 제가 뭐 하는지 알아? 제 말 좀 잘 알아들어?
छाल 있어요. 잘 생각했어요.
응.
나도 잘 생각했어요.
그러면은
나 잘
ल मैले होइन,
뭐,
생각했어요.
हामी कुन सेक्टरको मान्छे हो थाहा छैन,
타 사람들이
에, 새끼들.
किनिरहने ल भन्नुहोस्।
어떻게 말했어? 나 잘 생각했어요.
응,
ल त
응,
그런데
भाइ,
응,
타 사람들이
응.
ल भन्नु त, कुन सेक्टरमा पैसा हाल्ने बन्छ भन्ने, ल भन्नु त, कुन सेक्टर किन्ने कसरी बढ्छ?
잘 생각 없어요. 이거 섹터 दुरी
अब यस्तो यहाँ सुन्नुहोस्,
아, 씨발.
몰라요.
너네들이 이야기,
누,
हँ?
나는 갈 거야, 이제.
누구들이 마음에
이제 갈 거야.
अब मैले तपाईँहरूलाई
저는 내
누구 हाल्नु
एउटा कुरा भन्छु हेर्नुहोस् होइन,
딜파, 바이바이, 딜파.
हाल्거예요.
यो भर्खरै तपाईँको बेसी पढेर आएर कोरियन बोले जस्तो नगर्नुहोस् न तपाईँहरू प्लिज। मैले भनिहालेँ। अब हेर्नुहोस्, तपाईँ हामी चाहिँ भावनात्मक भएर बजारमा लगानी गर्नुभन्दा पनि एउटा रियलिस्टिक भएर
बचत गर्ने हो के प्रफिट भाइ अहिले भनेको बचत गर्ने हो के केही।
तपाईँलाई म तल झारिदिन्छु दाइ।
अन्त आज आज प्रवीण भाइ बढ आज काम छैन।
यहाँ सुन्नुहोस्,
ए बढी बढी
यसै बोलाइरहेको छु यहाँ।
प्रफिट भाइ, तिमीले त्यो हिजो अस्ति काण्ड हेरेर त्यो बहिनीको डिपीमा फोटो नराखेको।
दाइ तपाईँ धेरै ढिला हुनुहुन्छ दाइ, तपाईँ पनि कुरा नगर्नुहोस्। मन्जिललाई माथि आउनुहोस्, एकछिन बुम बुम गरौँ अनि सुत्नुपर्छ दाइ। मन्जिललाई माथि आउनुहोस्, राजकुमार दाइ माथि आउनुहोस्, राजकुमार दाइ माथि आउनुहोस्, मन्जिललाई माथि आउनुहोस्, तरबार ग्याङ सबै माथि आउनुहोस्।
अबको मार्केट भनेको धेरै नै 2450मा गयो भने मलाई भन्नुहोस् ल, 2450मा जान्छ।
ल मन्जिललाई तपाईँ माथि आउनुहोस्, न रिमुभ हानिदिन्छु तपाईँलाई, माथि आउनुहोस्। त्यो सोनम भाइ तिमी माथि आऊ।
हामी सानो लगानीकर्ताले हामी बच्नु पर्छ के। ऊ हेन्जो भाइले प्रवीण भाइले भनेको कुरा सुन्नु न यार।
होइन, तपाईँहरूले एउटा कुरा म फेरि पनि कन्टिन्यू गर्छु, फेरि पनि रिपिटेडली भनिरहेको छु मैले, त्यतिखेर पनि यही शब्द दोहोऱ्याएको थिएँ। रिपिटेडली म भनिरहेको छु कि 3000 भन्दा माथि 2 3 4 5 इन्डेक्स मात्र पनि माथि गयो भने तपाईँहरूले डेली डेली 15-20%को दरले आफ्नो पोर्टफोलियोबाट एक्जिट लिनुहोस्, क्यास होल्ड गर्नुहोस्, ब्यालेन्समा राख्नुहोस्।
होइन, आज पनि सुन भाइ, सुन न, आज पनि हेन्जो भाइले के भनेको थियो भने त्यो बिबिसी भन्ने उसले प्रोफिल धेरै उसले क्यारी गरेको छ, त्यो घट्यो भने कति घट्छ भन्ने सोध्यो उसले, कसैले उत्तर दिएन होइन। ल यदि हाइड्रोको सेक्टर घट्यो भने कति जान्छ, अनि कुन कुन ल कुन सेक्टर कति घट्छ भने कसैले थाहा छैन कि त्यसै पैसा हाल्यो होइन नि त।
एउटा कुरा के हो भन्दाखेरि कुन स्टकले या त कुन सेक्टरले कुन बेलामा पर्फर्मेन्स गर्छ, र्याली देखाउँछ, एक लेभलको
हो।
तपाईँको बढोत्तरी गराउँछ भन्ने कुरा तपाईँलाई म तल झारिदिन्छु दाइ।
प्रफिट भाइ, प्रफिट भाइ, प्रफिट भाइ,
होइन, झार्छ।
कोरियामा भएको कामदारहरूले प्रफिट बुक गर्ने होइन कि उहाँहरूले बचत गर्ने हो।
ए पैसा हालिरह्यो नि,
जो मान्छे तपाईँ भन्नुहोस्
प्रफिट बुक गर्नु पर्दैन, उहाँले 20,000 30,000 हालेर सुरक्षित हुने हो भविष्यको लागि।
अब खाइरह्यो नि, हुन्न हो,
त्यो कुरा सिकाउनुहोस्। उहाँहरूले प्रफिट बुक गर्नु पर्दैन।
सबैले खाने हो कि।
कोरिया, तपाईँहरू कोरियामा हुनुहुन्छ भनेदेखि उहाँहरूलाई बेचाउने होइन, उहाँहरूको अहिले कमाउँदै हुनुहुन्छ त नि, उहाँलाई 20,000 30,000 गरेर सुरक्षित भएर भविष्यको लागि त्यो पैसा तपाईँहरूको बढ्दैछ भन्ने सिकाउनुहोस् भनेको मैले।
मैले
अहिले किनाउने होइन पनि बेचाउने होइन, उहाँको कति उहाँको घर खर्च चलाएर बच्छ त्यसले किन्ने हो, सानो स्टकहरू किनाउने हो। तपाईँहरूको 10 वर्षको कार्यकाल हुन्छ नि त नि, 10 वर्ष 20 वर्ष 30 वर्षको कार्यकाल हुन्छ।
दाइ। दाइ एउटा कुरा के हो भन्दाखेरि नि, किनेर मात्र पैसा बन्दैन दाइ।
सुन्नु न, त्यसलाई किन्यो भने तपाईँको
बजारमा सुनिँदैन, सुनिँदैन, तपाईँ तल बस्नुहोस्, तपाईँ तल बस्नुहोस्, तपाईँ तल बस्नुहोस्।
ए प्रवीण भाइ, यो भन्ने त स्टक कुन बेला किन्ने हो, टुप्पामा किन्ने हो,
त्यही भने टुप्पामा किन्ने दाइ,
टुप्पामा किनाएर अनि खटाउने, उसले कहिले पनि नआउनु पऱ्यो।
टुप्पामा किनाएर मान्छेलाई टोपी लगाएर, टुप्पामा किनाएर मान्छेलाई टोपी लगाएर बुम बुम बनाउने तपाईँहरू एमए दाइ।
ए प्लिज तपाईँले कस्तो
220देखि 4 220 230 250को मात्रै किन्ने हो। तपाईँको 10 वर्षको कन्ट्याक्ट हुन्छ नि त नि, 10 वर्षको कन्ट्याक्टमा तपाईँले स्टकहरू चढाउँदै जाने हो।
अनि 200 भन्दा माथि, 200देखि 250सम्म भनेको तपाईँको चाहिँ लगभग 15-20वटा स्टक्स होलान्। अनि ती बाहेकका स्टक चाहिँ किन्ने नकिन्ने, ती बाहेकका स्टक चाहिँ किन्ने नकिन्ने?
अस्ति सुन, अब बिएचएलै अस्ति
नकिन्ने नि त अनि कुनको घर खेत हुन्छ, घर खेत चलाउनु पर्यो, आफ्नो व्यवसाय गर्नु पर्यो, त्यसमा किन चलाउने त, किन हुर्काउने तिनीहरूलाई? आफ्नो जिम्मेवारी हुन्छ, घरखेत धानेर आएको हुन्छ, घरखेतको लाल पूर्जा हुन्छ, उहाँले त अहिले बचाउने भन्ने हो त नि, बचाउने उद्देश्य होइन त्यो हाम्रो।
यस्तो है,
हाम्रो उहाँहरूलाई बजारमा थुपार्ने होइन,
प्लिज म भन्छु होइन, होइन यो मार्केट बुझ्ने मान्छेले, सानो मार्केट बुझ्ने मान्छेले बुझाउने हो। मेरो त बुझाइ अनुसार यो क्लब हाउसमा आउने भनेको नजाने सबै आफै मान्छे सक्षम छन् होइन, सबै प्रो भाइले त सिकाउन्नन्, हेन्जो भाइले कसै सिकाउन्नन्, सबैले बुझेछन् यो त आरएसआई एमएसडी सबै सिकाछन्।
सानो मार्केटमा थुपार। सुन्नु सुन्नु, आज भोलि भनेको विदेशमा भएको मान्छेहरूले के गर्ने हो भन्दाखेरि आफ्नो थोरै पैसालाई बचत गरेर आफ्नो घर खेत आफ्नो लगानी गरेको पैसाहरू उकासेर अलिकति भए पनि सेयर बजारमा लगानी गर्नुपर्छ है मनस्थिति बनाउने हो। त्यो मनस्थिति बनाउँदै गर्दाखेरि तपाईँहरूले सम्पूर्ण रकमहरू त्यो खर्चमा लगाउनु पर्छ भन्ने उहाँहरूको सिद्धान्त हुँदैन। तपाईँहरू बुझ्नुहोस् एउटा, तपाईँहरू एउटा बुझ्नुहोस् न, तपाईँहरू एउटा बुझ्नुहोस् न, तपाईँहरू कमाउँदै हुनुहुन्छ।
ए साथी, तपाईँले यो टाइम चाहिँ किन्ने समय होइन, तपाईँ त पुरै होइन, यो बेला मार्केटमा केही पनि छिर्दैन, यो मार्केटमा केही पनि छिर्दैन, यो मार्केटमा सब डुब्ने।
यो मार्केटमा यस्तै कुरा गरिरहनुपर्छ, यस्तै कुराहरू गरिरहनुपर्छ। अहिले भर्खर सबैलाई कि
नै नै नै, तपाईँ गलत हुन्छ,